नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 सापाटारमा रहेको Nova Industry PVT LTD private limited company देखाउन गइरहेका छौँ। फलामका विभिन्न आइटम, फलाम र आल्मुनियम सम्बन्धी विभिन्न आइटम, कन्स्ट्रक्सनलाई चाहिने, निर्माण सामग्रीलाई चाहिने सबै सामग्री उहाँहरूले उत्पादन गरिराख्नु भएको नोभा इन्डस्ट्रिज, यहाँका नोभा इन्डस्ट्रीका सञ्चालकसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, हजुरलाई स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा, यहाँलाई स्वागत।
नमस्ते नमस्ते सर, नमस्ते।
यो नोभा इन्डस्ट्रिज खोल्नु भएको रहेछ है, विदेशमा थुप्रो वर्ष बसेर हङकङमा व्यवसाय समेत गरेर नेपालमा व्यवसाय गर्छु भनेर भर्खर भर्खर नयाँ सुरुवात गर्नुभएको छ।
हो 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 हो
किलाकाटी अब नेपालमा चाहिँ अलिक कमै छन् भनौँ न यो खाले इन्डस्ट्रिजहरू होइन।
हो हो हो।
कसरी सोच आयो, कसरी सुरु गर्नुभयो, यो सुरुवातको बारेमा केही भनिदिनु न।
वास्तवमा यो गर्न एउटा खोजेको, तर होटल रिसोर्टहरू गर्ने भन्दै आएको, तर चाहिँ नि यतातिर अब यो साथी हाम्रो भाइ हुनुहुन्छ एकजना राजु भाइ, अनि उहाँ मार्फतबाट चाहिँ नि आज यहाँ कब्जामा छिट्किनीमा फलामको काम गर्न आइपुग्यो फ्याक्ट्री।
हजुर हजुर हजुर। ए हजुर। ए रिसोर्ट गर्छौँ भनेर हङकङबाट रिसोर्टहरू होटेलहरू गर्छौँ भनेर आउनुभएको।
हो हो हो।
कति विदेशको यात्राको बारेमा भनिदिनु न, कति वर्ष बस्नुभयो?
लगभग म लगभग 28 वर्ष जति बसेँ हङकङमा।
28 वर्ष हङकङमा बसेर अहिले नेपालमा केही गर्छौँ भनेर आउनु भएको छ है।
समथिङ 28 वर्ष। हो हो हो।
त्यहाँबाट सोच छोडेरै आउनु भएको कि जाने आउने क्रम जारी हुन्छ कि?
अब लगभग अब 50को हाराहारीमा पनि पुग्यो होइन। अब छाडेरै भन्दा छाडेरै होइन, अब लगभग अब अर्काको देशमा कति बस्ने होइन, बरु आफ्नै स्वदेशमा केही गरौँ, आफ्नो देश भनेको देशै हो होइन। अब विदेशमा भन्दा आफ्नो देशमा गरियो भने राज्यलाई पनि सहयोग मिल्ने, अब हाम्रो भाइ बहिनीहरूलाई पनि सहयोग मिल्ने होइन। अब यो हामी अब यो भिडियोहरू हेर्छौँ, युट्युब हेर्छौँ, दुनियाँ फेसबुक हेर्छौँ होइन, अनि देशप्रतिको एउटा माया भन्नु पर्ला होइन। अब छाडेरै त किन, अब त्यहाँ जति सुख सुविधाहरू छ त्यति त हामीलाई छैन नि त यहाँ त होइन। तर पनि अब आफ्नो देश भनेको आफ्नै देश रहेछ, केही गरौँ न भनेर नेपाल आएको
हजुर। यो सुरुवातमा चाहिँ रेस्टुरेन्टको खोजीमा, रिसोर्टको खोजीमा लागे भन्नुभयो, त्यहाँबाट यहाँ आउनुभयो।
हो।
त्यो छोटो प्रक्रिया चाहिँ कसरी कसरी यहाँ पुग्नुभयो?
यहाँ भाइहरू उहाँहरू चाहिँ पहिल्यैबाट चाहिँ यो कामहरू गरिराख्नु भएको रहेछ, अनि उहाँहरूले ल दाइ अब यसमा चाहिँ राम्रो छ, ल अब सम्भावना राम्रो छ भन्ने खालको कुरो रहेछ।
सम्भावना छ। ए
ल नि त मलाई पनि के लाग्यो भने अब फलामको काम यो नकुहिने नबिग्रिने होइन, अलिकति समय लाग्ला तर ज्यादै एकदमै लस चाहिँ नहुने जस्तो लागेर त्यहाँबाट पसेको, राम्रै हुन्छ होला जस्तो लागिरहेको छ अहिले चाहिँ।
हजुर। कति भयो सञ्चालन गर्नुभएको चाहिँ, कति भयो?
अहिले सञ्चालन गरेको चाहिँ लगभग लगभग महिना दिन हुन आँट्यो यहाँ। अब
यो बारेमा अध्ययन गरेको चाहिँ अलि बढी नै भयो कि?
अध्ययन गरेको त धेरै भइसक्यो, अनि धेरै भयो सञ्चालन गरेँ।
ए धेरै भयो, सञ्चालन चाहिँ थोरै भयो, थोरै भयो है।
उत्पादन चाहिँ अब लगभग महिना दिन हुन आँट्यो।
यो के भन्नुभयो, सापटा के भन्नुभयो?
सापाटार, यो बुढानीलकण्ठ वडा नम्बर 13 को Sapatar Mini micro bus station छेउमा।
सापाटार। Sapatar. कसरी यो ठाउँ यही छान्नुको कारण चाहिँ?
अब यो वास्तवमा हामीलाई अलिकति ठुलो एरिया चाहिने अनि अलिकति पानी सानी पनि नजम्ने टाइपको भएर फेरि हाइवे पनि यहीँ नजिकै, ठुलो हाइवे रोड पनि, त्यही भएर अनि यो हामीलाई सुटेबल लाग्यो।
ए हजुर हजुर।
अरू ठाउँ अलिकति ठुलो जग्गा पनि नपाइँदो रहेछ यहाँ, त्यही भएर यही छानियो।
फलामको बारेमा के चाहिँ अब सजिलो तरिकाले भनौँ न, सुरु सुरुमा त अब विदेशमा सङ्घर्ष हुन्छ, पछि पछि अब व्यवस्थित भइसकेपछि अझै सहजै हुन्छ भनौँ न। त्यो सहजता एक किसिमको सुविधा छोडेर होइन फलाममा आउनु भएको छ है। फलामको के रहेछ, फलामको सोचेको देखेको योजना बनाएको र अहिले व्यवहारमा तपाईँ फिल्डमै आउँदाखेरि कम्पनी नै खोलेर बस्दाखेरि के रहेछ यसको सम्भावना चाहिँ नेपालमा?
यसको सम्भावना अब मैले देख्दाखेरि काठमाडौँ भ्यालीभित्र त अलिकति अलिकति कम्ती कम्ती देखिरहेको छु, तर अब जनसङ्ख्या अब घट्ने होइन बढ्छ नै होइन, घर त्यसको मतलब बढ्छ नै होइन।
हजुर।
त्यो भएको हिसाबले गर्दा अब यो भ्याली बाहिर चाहिँ एकदमै राम्रो मार्केट छ जस्तो मलाई महसुस हुन्छ। अनि यो नबिग्रिने, नभत्किने, नकुहिने होइन। अनि फलामको त्यो दाम पनि एकदमै तल पनि नजाने, माथि पनि भत्तै नजाने, त्यो हिसाबले गर्दा हामीलाई ठिकै हुन्छ, यसको राम्रै छ जस्तो लाग्छ हामीलाई।
ठिक छ, यसको सम्भावना भन्ने हो।
यसको चाहिँ छ जस्तो लाग्छ।
बजारमा केही रिसर्च त्यस्तो गर्नु भएको छ?
हाम्रो भइरहेछ अहिले चाहिँ, आशा लाग्दैछ, त्यस्तो चाहिँ आशै मर्ने खालको चाहिँ छैन।
ए ए हजुर। जो सामान उत्पादन गरेर, जस्तै अब कृषिजन्यमा चाहिँ सामान उत्पादन गर्दाखेरि तपाईँले के हुन्छ भने बिक्री नहोला कि, स्टक रहला कि, बिक्री नै डर हुन्छ। अब यसमा चाहिँ त्यो देख्नुहुन्न, उत्पादन गर्न सक्यो भने बजारको समस्या देख्नुहुन्न।
त्यो यसमा कृषिलाई दाज्दा चाहिँ मैले हेर्दाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ अथवा हाम्रो अहिलेको सम्मको एक्सपिरियन्समा चाहिँ कृषिमा चाहिँ बिचमा चाहिँ एकदम बिचौलियाहरूले चाहिँ खाने, अनि यसमा चाहिँ हाम्रो चाहिँ बिचौलियाहरू चाहिँ हुँदैन।
खाने
किनभने बरु हामीलाई त्यस्तो भयो भने हामी 2 दिन स्टक गर्छौँ नि, के भएर होइन र।
डाइरेक्ट जान्छ।
अनि हामीलाई चाहिँ यो बिचौलियाले दुःख दिँदैन। यसमा चाहिँ हामी डाइरेक्ट के अरे चाहिँ सप्लायरहरूलाई होइन, ठुल्ठुलो दोकानहरूलाई दिन्छौँ, व्यक्तिलाई हामी दिँदैनौँ, ठुल्ठुलो चाहिँ होलसेलरहरूलाई दिन्छौँ।
हजुर। ए सप्लायरहरू बनाइसक्नुभयो, होलसेलरहरू
लगभग अब भइसकेको छ अहिलेको हालको लागि चाहिँ भइरहेछ।
सम्पर्क भइरहेछ।
अब भ्याली बाहिर पनि अब हाम्रो चाँडै हुँदैछ, त्यही भएर
यसको कच्चा पदार्थ चाहिँ के के फलाम नै हो, पाताहरू नै आउने भयो होइन?
फलामै हो, फलाम पाता स्टिल मिक्स गरेको रहेछ।
हजुर।
अनि अब यसमा अब हामीले वीरगन्जतिरबाट अथवा उता उताबाट इन्डियातिर पनि हामीले कच्चा पदार्थ ल्याउँछौँ अहिले।
ए कच्चा पदार्थ ठुलै मात्रामा झार्नुहुन्छ होइन?
ठुलै मात्रामा लगभग लगभग 40-50 टन जस्तो त्यसरी एकपल्टमा हो।
ए 40-50 टन झार्नुहुन्छ है? त्यो 40-50 टन चाहिँ कहिलेसम्म बनाउने? एक हप्ता कति कति पुग्छ?
अब हाम्रो चाहिँ लगभग लगभग महिना दिन लगभग अहिले चाहिँ अलिकति महिना दिनमा हामीलाई लगभग हामीलाई महिना दिनको टार्गेट हो हाम्रो।
पुग्छ है? 50 टनले एक महिना दिन पुग्ने भयो।
हजुर, त्यो
मुख्य बजार चाहिँ तपाईँहरूको मुख्य बजार चाहिँ कहाँ टार्गेट कहाँ बनाउनु भएको छ नि? काठमाडौँ नै हो कि बाह्य जिल्ला पनि हो कि?
अहिले भोटेबाल, अहिले खास भोटेबाल, त्रिपुरेश्वर, बनेपा होइन यस्तै छ।
हजुर हजुर। ए ए हजुर।
अब यहाँ बालाजुतिर पनि आइरहेछ कुरा। अनि त्यसपछि चाहिँ हामी भ्याली बाहिर जान्छौँ, भ्याली बाहिर पनि हाम्रो मागहरू आइरहेछ।
ए
त्यही भएर यसको लागि त खासै टेन्सन छैन, बजारको चाहिँ समस्या छैन।
ए बजारको समस्या भएन। नेपालमा चाहिँ अरू व्यवसाय गर्न खोज्दाखेरि विदेशबाट आउने मान्छेहरू होइन बजार नै भएन, बजार नै भएन भन्छन्।
हजुर,
तपाईँहरूले चाहिँ बजारको समस्या भएन, उत्पादन हो मुख्य समस्या भन्नुभयो है।
होइन, त्यो के रहेछ भने अहिले मान्छेहरूले यो खेती किसानहरू गर्छन् नि, उहाँहरूको लागि चाहिँ बिचमा बिचौलियाहरूले दुःख दिएको कारणले गर्दा, बिचौलियाले त उत्पादकले भन्दा बेसी बिचौलियाले खाने भएकोले गर्दा उहाँहरू निराश भएको होला। अब त्यसमा चाहिँ यसमा चाहिँ हामीले खासै निराश हुनुपर्ने चाहिँ मैले देख्दिनँ त्यसमा चाहिँ।
तपाईँको छोटो अनुभवले, नेपालको यो छोटो अनुभव, छोटो व्यावसायिक अनुभवले चाहिँ के भन्छ? नेपालमा चाहिँ यस्तो यो भनेपछि कृषि व्यवसाय अथवा अन्य व्यवसाय भन्दा चाहिँ यो व्यवसाय चाहिँ ठिक छ, सम्भावना छ भन्ने हो।
अब व्यवसाय त सबै राम्रै होला होइन, व्यापार अपार भन्छ नि होइन, त्यो ठिकै होला, तर अलिकति आफू पनि खट्नु पऱ्यो नि त। जस्तै म यहाँ बिहान 6 बजेबाट राति 8 बजीसम्म खट्छु, 10 बजीसम्म खट्छु, शनिबार भन्दिनँ, मेरो 7 दिनमा 7 दिन काम हुन्छ। जस्तै हाम्रो दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हामी सब फ्यामिली लागिरहेछौँ, हामी आफै मेसिन चलाउँछौँ, हामी आफै काम गर्छौँ।
हजुर।
त्यसरी गर्ने हो भने नहुने भन्ने हुँदैन होला जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ प्रतिस्पर्धाको भन्दा पनि अलि एउटै कामलाई धेरै समय लाग्ने होइन, त्यो कुरा चाहिँ समस्या रहेछ भन्ने भएको थियो।
हो हो
विदेशतिर चाहिँ के हुन्छ भने कम्पिटिसन हुन्छ होइन, बजारको कम्पिटिसन हुन्छ, यताउता हुन्छ, यहाँ चाहिँ त्यो रहन्छ।
हो हो, मैले त्यो महसुस प्रत्यक्ष रूपमा महसुस गरेको त्यो चाहिँ के भयो भने, म हङकङमा लगभग 28 वर्ष बस्दा त्यहाँ चाहिँ अब तपाईँको लगभग लगभग विकासहरू सबै कुरा हेर्दा र त्यहाँको दोकानहरू सबै हेर्दा, त्यहाँ व्यापारी हेर्दा चाहिँ मैले के देखेँ भने त्यहाँ चाहिँ कस्तो रहेछ भने कम्पिटिसन ज्यादा रहेछ, सानोतिनो लगानीले खासै केही नहुने, त्यसको मतलब कम्पिटिसन रहेछ।
हजुर। हजुर।
तर तपाईँको सङ्घर्ष चाहिँ मैले देखिनँ, किनभने आज 5 मिनटमा काम हुन्छ भन्यो भने 5 मिनट काम हुन्छ क्या त्यहाँ चाहिँ। तर यहाँ चाहिँ तपाईँको के देखेँ भने कम्पिटिसन देखिनँ, सङ्घर्ष। जस्तै आज हुने काम चाहिँ मिनिमम पऱ्यो भने 7 दिनमा हुने काम 7 हप्ता 7 वर्षै लाग्ने जस्तो चाहिँ मान्छे चाहिँ घुँडै टेक्ने जस्तो जस्तो अवस्था चाहिँ हुँदो रहेछ यहाँ चाहिँ। त्यसको मतलब कम्पिटिसन होइन, सङ्घर्ष चाहिँ बेसी हुने रहेछ यहाँ, त्यो चाहिँ हुने रहेछ। अलिक गाह्रो गाह्रो नै रहेछ नेपालमा, सजिलो चाहिँ अलिक लागेन। तर लागिराख्यो भने अब 100 जनामा 25 जना राम्रो मान्छे भेटिने रहेछ, काम बन्छ, काम बन्छ।
काम बन्छ है। हजुर।
तर चाहिँ अब त्यही हो, अब आफू पनि अलिकति सानो हुनु पऱ्यो नि अलिकति होइन, आफ्नो काम बनाउनुको लागि त।
तपाईँ आफै पनि विदेशमा 28-30 वर्ष बसेको अनुभव छ, लामो अनुभव छ है, सङ्घर्ष आफ्नै छ होइन।
हो हजुर,
हङकङमा 28 वर्ष बस्नु भएको छ। विदेशमा बस्ने दाजुभाइहरू नेपालमा आएर केही गरौँ, कस्तो होला के होला भनेर सोच्नेहरू कोही डरले आउँदैन, स्थिति अलि ऊ छ, व्यवसाय गर्ने छैन, गयो भने सामानको टुङ्गो छैन, क्यास आउँदैन होइन, त्यसको रिजल्ट अलि धेरै कुर्नुपर्छ, अनि अलिक खुरापाती अलि बढी हुन्छ, मतलब त्यो भन्छ नि सिधा सिधा हुँदैन भन्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले आफ्नो सन्देश दिन चाहनुभयो भने चाहिँ के चाहिँ दिन चाहनुहुन्छ?
हो हो हजुर। अब हो सायद अब मलाई के लाग्छ भने बाहिर विदेशमा भएको मान्छेहरूलाई सायद त्यो डर होला, त्रास होला, उहाँहरूले चाहिँ अब गर्न नसक्ने मान्छेहरूले होइन, अब अल्छे मान्छेहरू भनौँ न, उहाँहरूले भनेको कुरामा विश्वास गर्नुभयो होला। नेपाल चाहिँ कस्तो लाग्छ भने अहिले जति पनि विदेशमा भएका नेपालीहरू छन् नि, सबै काम गर्छन्।
अनि उहाँहरूले कफी बनाउनेले कफी बनाइरहेका हुन्छन्, कन्स्ट्रक्सनमा काम गर्नेले कन्स्ट्रक्सनमा काम गरेका हुन्छन्, एउटा एउटा अनुभव लिइसकेका हुन्छन् क्या। उहाँहरूले कमाएको पैसा लिएर त्यही काम यहाँ नेपालमा गर्ने हो भने अहिले उहाँहरू भन्नुहुन्छ नि लगभग 1 करोड युवा नेपालमा छ भन्नुहुन्छ नि मिडियाहरूले हरेकले होइन। 1 करोडमा 50 लाख मात्रै नेपालमा आउने हो भने नेपालमा बङ्गलादेशबाट, फिलिपिन्सबाट, इन्डोनेसियाबाट, इन्डियाबाट मान्छे ल्याउनुपर्छ नि त हो काम गर्नको लागि।
काम गर्नलाई।
यहाँ मान्छे छैन नि। तपाईँ हेर्नुहोस्, एकजना मान्छेले विदेशमा बसेको मान्छे एउटा कफी सप मात्रै खोल्यो, राम्रो कफी सप खोल्यो भने उसले 10 जनालाई जागिर दिन सक्छ। 10 जना इन्टु 50 लाख गरौँ त कति हुन्छ? हामीलाई कामदारै हुँदैन नि यहाँ। अहिले हामीले यहाँ एउटा चाहिँ सानो कारखाना खोलिरहेछौँ, अहिले यहाँ कामदारै कति सर्टेज छ।
कामदार कति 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 राख्नु भएको छ अहिले?
अहिले हाम्रो 21 जनाको प्लान, 21बाट 25 जनाको प्लान हो, अहिले 12-13 जना मात्रै भइरहेछ भने हामी किन चाहिँ
ए तपाईँलाई मान्छे चाहिएको 25 जना छ अहिले, 21 जना तुरुन्तै चाहिरहेछ, तर मान्छे पाएको छैन।
हो चाहिरहेछ, पाएको छैन।
मान्छेहरू नेपालमा बेरोजगारी भयो, बेरोजगारी भयो, रोजगार पाइएन, रोजगारीको अवसरै भएन भन्छन् है।
हजुर
सिक्न चाहनेहरूलाई एउटा अवसर भइहाल्यो, अर्को रोजगारी रोजीरोटी चलाउन चाहनेलाई दोस्रो अवसर छ।
हो हो हो।
यो चाहिँ के भन्नुहुन्छ तपाईँहरूले, यस्तो यस्तो छ भनेर कसरी कस्तो खाले रोजगारी हो, के हो?
यो चाहिँ के हो भने लङ टर्म व्यापार हो। जस्तै एउटा मेसिनको 100 वर्ष आयु हुन्छ। अब यसमा चाहिँ तपाईँको यो तपाईँको वर्ल्ड वाइड हो, संसारकै मान्छेलाई कब्जा चाहियो, संसारको मान्छेले घर बनाउँछन्, कब्जा त चाहियो भने यो मेसिनको संसारभरि यसको डिमान्ड छ नि त।
चाहियो।
यो मेसिनमा काम गर्नु बित्तिकै यसमा अहिले हेल्परबाट सुरु गऱ्यो भने 2 वर्षमा ऊ मेकानिक हुन्छ। ऊ मेकानिक भएर विदेश गयो भने ऊ मेकानिकको छ स्यालेरी खान्छ नि त त्यहाँ। भने मान्छे गर्नु चाहन्न, यहाँ अल्छी छ, काम छैन भन्नुहुन्छ, घरमा सुतेर बस्नुहुन्छ, पोट खेल्नुहुन्छ, चिया खानुहुन्छ होइन। त्यो समयलाई यहाँ सदुपयोग गर्ने हो भने उहाँहरूले केही न केही सिक्नुहुन्छ नि। मेरो सोचमा के हो भने धनी बिलियनरको पनि 24 घन्टा नै हो, अनि मेरो म गरिब हुँ, मेरो पनि 24 घन्टै हो क्या। त्यसमा 1 सेकेन्ड धनीको हुँदैन बढी र 1 सेकेन्ड गरिबको पनि हुँदैन होइन। यदि समयलाई सदुपयोग गर्ने हो भने होला पैसा थोरै होला, तर यहाँ सिप सिकिन्छ नि त।
समय बराबर।
त्यो हाम्रो यहाँ दाजुभाइहरूले जान्नुहुन्न, बुझ्नुहुन्न नि त त्यो कुरा होइन। काम सिक्नु भएको छैन, के गर्नु भएको छैन, धेरै धेरै पैसा खोज्नुहुन्छ। म पनि हिजोको दिनमा थोरै पैसा खाएर बसेको मान्छे हो नि, विदेशमा गैँती बेल्चा गरेको मान्छे हो नि। आज नेपाललाई माया गरेँ आएँ, यहाँ गरेको छु। अब हाम्रो विदेशमा भएको साथीभाइ पनि सबैजना आउनु पऱ्यो, यहाँ गर्नु पऱ्यो होइन। मेरो भने 1 करोड मान्छे नआउला, 50 लाख आयो भने यो देशमा नि तपाईँको के हुन्छ, कायापलट हुँदैन र?
हुन्छ।
हुन्छ नि, आउनु पऱ्यो सबैजना।
भनेपछि नोभा उद्योगमै कसैलाई इमान्दार हुनुहुन्छ, तपाईँ लगनशील हुनुहुन्छ, तपाईँलाई काम चाहिरहेछ, पैसाको खाँचो छ, गुजारा चलाउनु पर्ने छ, सिप सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, सबैभन्दा सिप सिक्नुपर्ने छ भने नोभा उद्योगमा आएर यहाँ चाहिँ तपाईँहरूलाई सम्पर्क गरेर होइन यहाँ जोइन हुन सक्नुहुन्छ सदस्यका रूपमा।
हो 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 जोइन हुनु पऱ्यो। हामीले इन्डियाबाट टेक्निसियनहरू ल्याएको छौँ होइन, उहाँहरूले काम सिकाउनुहुन्छ, भले अहिले स्यालेरी थोरै होला होइन, उहाँले काम सिकाउनुहुन्छ होइन। स्यालेरी भन्ने कुरो त आफ्नो आफूले सिकिसकेपछि क्षमता वृद्धि गर्ने क्षमता अनुसार पैसा पाइन्छ।
आफूले क्षमता वृद्धि गर्ने होइन।
त्यसपछि चाहिँ के हुन्छ भने अहिले हामीले के अरे चाहिँ कम्पनीले उहाँहरूलाई खोज्छ, ए के अरे चाहिँ कम्पनीलाई उहाँहरूले खोज्नुहुन्छ, तर उहाँहरूले काम सिकेपछि कम्पनीले उहाँहरूलाई खोज्ने हो।
कम्पनीले आफै खोज्दै हिँड्छ होइन।
हो, अब हामीलाई त्यस्तै भइरहेछ त अहिले होइन, त्यस्तै छ।
ए 12 जनाबाट 21, 21 हुँदै 25 जना राख्ने योजना छ तपाईँहरूको।
हो, अब हाम्रो
अहिले नै यही क्षमतामा पनि 25 जना मान्छे चाहिरहेछ, आवश्यक छ है।
हो, अब हाम्रो रातिको नाइट सिफ्ट पनि अलिकति डिमान्ड बढ्दै गएपछि नाइट सिफ्ट भएपछि त्यसको फेरि डबल लागिहाल्छ, भनेपछि 45-50 जनाको खाँचो छ त हामीलाई।
ए हजुर, ए अँ अँ ए डे नाइट गर्ने सोचमा हुनुहुन्छ?
हो, अब हाम्रो अलिकति डिमान्ड बढ्दै गएपछि डे नाइट पनि गर्ने भन्ने छ।
अँ ए हजुर अँ विदेशमा चाहिँ अब यस्तो भनौँ न अलिक बढी पैसा हुनेहरू यताउता हुनेहरू सेलरी ढुक्क तरिकाले आउँछ, महिना दिन मरिसकेपछि आनन्दले आउँछ, खातामा आउँछ, बस्यो, यस्तो किन तनाव लिने होइन, रिस्क किन लिने, व्यवसाय किन गर्ने भन्नेहरूलाई चाहिँ के रहेछ यो चाहिँ?
म चाहिँ कसरी नेपाल आएँ भने आखिर म भोलि मर्ने नै हो, भोलि म मर्ने नै हो। मेरो मर्ने बेला म एक सेकेन्ड पनि म होल्ड हुन सक्दिनँ है। तर म बाँचुन्जेल मैले के गरेँ भन्ने हो क्या। मलाई नेपाल आमाले जन्म दियो होइन, अब मैले नेपाल आमालाई के गरेँ भन्ने हो क्या, के गर्छु के दिन्छु भन्ने हो। र म 70 वर्ष मेरो उमेर छ भने 70 वर्षबाट अझै 500 वर्ष म कसरी बाँच्ने भन्ने हो क्या होइन। अब आज हामी मान्छे हामी मर्छौँ, हाम्रो कर्मकाण्ड हुन्छ, हामी सिद्धिन्छौँ क्या, हामीलाई सबैले भुल्छन् नि। तर तपाईँ 500 वर्ष, म 500 वर्ष कसरी बाँच्ने भन्दा हामीले यस्तो कुराहरू छाडेर गयौँ भने हाम्रो तपाईँको चाहिँ नाति फलाती के अरे चाहिँ खलातीहरूले सम्झिने चाहिँ एउटा लायक होस्, 500 वर्षमा हामी बाँचौँ भन्ने हो। काम त कामै गर्ने हो, भात त भातै खाने हो नि, त्यही भएर म आएको यसरी।
तपाईँलाई 28 वर्ष हङकङ बस्दाखेरि अन्तिम अन्तिममा अब नेपाल जान्छु, नेपालमा के गर्छु भन्दा अन्तिम अन्तिम त्यो कमाइको हुन्छ नि, तुलना हुन्छ नि, ला यो यसरी चाहिँ यहाँ यसरी आइरहेको थियो, नेपालमा गएर के हुने होला भन्ने तपाईँलाई चाहिँ डर लागेन?
होइन, मलाई चाहिँ के लाग्यो भने जे होला होला भन्ने भयो। के हो अब म फर्किनँ भने अरू कसरी फर्किन्छ त भन्नु न, होइन
आज दिनमा त्यो दिन र आजको आत्मबलमा केही फरक भिन्नता केही छ त्यस्तो?
भन्नाले
भिन्नता भने अब आत्मबलमा ला म यहाँ आएर पस्छु त भन्ने त्यस्तो यताउता त भएन, रिग्रेट भन्ने टाइपको केही पनि भएन?
मलाई त्यही छैन, मलाई गर्व छ। हिजो मलाई कुकुरले चिन्दैन थियो, आज मलाई लगभग धेरै मान्छेले चिन्छ, म यसमा गर्वित छु होइन।
हजुर।
मैले भातै खाएको छु, हो चिन्दै जान्छन्, हो हो हो, त्यो भइरहेछ।
भोलि पर्सि झन् बढीले चिन्दै जान्छन् होइन, एउटा उद्योग चलाइरहेछ भन्ने हुन्छ है। यसको चाहिँ सुरुवात यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्था, केन्द्र सरकार उद्योग खोल्नेलाई चाहिँ सहजता कतिको छ?
होइन, पहिला अब मैले जे सुनेको थिएँ होइन, मैले एकदमै जे सुनिरहेको थिएँ साथीभाइको मुखबाट, जस्तै मिडियाहरू कतिको मिडियाहरूबाट, अनि असहज छ अरे, के छ अरे, के छ अरे, तर हामीलाई त्यस्तो भएन यहाँ। हाम्रो वडाध्यक्षज्यूहरू होइन सबैजनाले हामीलाई एकदमै राम्रो सहयोग गर्नुभयो। स्पेसली हामीले हाम्रो कृष्ण सर होइन, कृष्ण दाई हुनुहुन्छ, उहाँको जग्गा हो यो, उहाँहरूले पनि मलाई धेरै सहजता अप्नाइदिनु भयो।
ए
अनि वडाध्यक्षज्यूले एकै वचनमा सबै कामहरू गर्नुभयो। अहिले हामीलाई यो छर छिमेक सबैले सहयोग गरेको छ।
हजुर।
खोइ त्यस्तो बाधा अवरोध चाहिँ केहीमा पनि छैन, खोइ त्यस्तो देखिएको छ।
भने त्यस्तो गाह्रो भने बाहिर भने जस्तो नेपालमा केही हुँदैन, गाह्रो छ, झन्झट छ, जहाँ त्यहाँ पैसा भन्ने त्यस्तो छैन, गर्न चाहनेलाई हेल्प छ।
छैन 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 छैन। अब यस्तो हो नि, अब आफू भलो सबै भलो भन्छ नि, आफू राम्रो भयो भने सबै हुन्छ होला जस्तो लाग्छ।
हजुर।
ठाडो ठाडो भयो भने अलिक गाह्रै होला, सबै साथीभाइ बनायो भने राम्रै होला।
यो व्यवसाय चाहिँ अहिले अब यसले चोर्ला सिक्ला ल अर्को खोल्ला भन्ने डर छैन है, यो जति खोले पनि जाने चिज हो होइन?
होइन, यो के छ भने अब हामीलाई किन डर र होइन र, हामी त्यस्तो सोच हामी लिएर हिँडेकै छैनौँ।
त्यही त।
अब कसैले खोल्यो भने उहाँहरूको व्यापार उहाँहरूले गर्ने हो, हाम्रो व्यापार हामीले गर्ने हो होइन, डराएर त हुँदै हुँदैन नि।
कति लगानी त यसमा चाहिँ कहाँ मेसिनहरू कहाँबाट ल्याउनु भयो सर?
यो सबै इन्डियाकै मेसिन हो, इन्डियाकै मेसिन हो।
इन्डियाको है। लगानी चाहिँ सुरुवातमा कति गर्नुभयो हजुरहरूले? मिलेर गरेको भन्नुभयो है, दाजुभाइ मिलेर?
अब यो त मिलेर लगभग थुप्रै गइसक्यो, अब यो कसरी भन्ने, अब यो हिसाबै आउँदैन, थुप्रै गइसक्यो।
ए गर्दा गर्दै अनुमानित चाहिँ कति लाग्दो रहेछ मान्छेहरूलाई हेर्दा हुन्छ नि?
लगभग 5-7 को हाराहारीमा जान्छ जान्छ जान्छ।
5-7 करोड नै है। देखिन चाहिँ सानो देखिन्छ तर 5-7 करोड छ सानोभित्र होइन?
हो हो, यो तपाईँको माल मेटेरियलमा पनि तपाईँको लगभग लगभग करोडै गएको छ, करोडै जान्छ माल मेटेरियल, कच्चा पदार्थहरू सबै।
मेसिनहरू महँगो हुने भयो होइन? हजुर। अरू कोही गर्न चाहने हेर्ने फलाम सम्बन्धीमा अवसर के होला भनेर तपाईँले अब अर्को पुरानो टिमसँग मिलेर गरेको भन्नुभयो, पुरानो टिमले पहिल्यैदेखि गरिरहेको थियो भन्नुभयो, ए अनुभव थियो भन्नुभयो, त्यस्तो चाहिँ के रहेछ नि अरू गर्न खोज्नेहरूलाई, तपाईँ जस्तै विदेश देश विदेशबाट, देशमै भएकाहरू अथवा विदेशबाट आएर चाहिँ म गर्थेँ भन्नेहरूलाई चाहिँ के छ यसको सम्भावना चाहिँ?
हो हो हो। अहिले मैले देख्दाखेरि विदेशबाट आउने मान्छेलाई नि मैले देख्दाखेरि जेमा गरे पनि हुन्छ नेपालमा। अहिले जति पनि मान्छेहरूले यो हेर्नुहुन्छ नि, मैले के भन्छु भने तपाईँहरू नडराउनुहोस्, जेमा गरे पनि हुन्छ नेपालमा, मलाई त्यो लाग्छ।
ए हजुर।
जेमा कफी सप भए, रेस्टुरेन्ट भए, होटल भए होइन, रिसोर्टहरू भए, कृषि व्यवसायहरू भए होइन, यो फार्महरू दुनियाँ छ नि, जति पनि कल कारखाना फ्याक्ट्रीहरू छ नि, जेमा गरे पनि हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो डेभलप हुँदै गरेको के अरे देश हो नि त, डेभलप भइसकेको देश होइन, जे गर्दा पनि हुन्छ।
हो।
तर मलाई जहाँसम्म लाग्छ अबको 10 वर्ष चाहिँ जब अलिकति सिस्टमहरू बस्दै जान्छ नि अलिकति गाह्रै होला, तर अहिले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ जे गर्दा पनि हुन्छ।
ए नोभा उद्योगलाई चाहिँ अब बिस्तारै बढाउने योजना होला तपाईँको, अहिले सुरुवात चरण छ, अबको 1-2 वर्षमा अथवा 3-4 वर्षमा हामी कहाँसम्म देख्न सक्छौँ, कस्तो बनेको त्यो कन्सेप्ट चाहिँ के तपाईँहरूको?
हो हो। अब हाम्रो अब भविष्यमा भयो भने अटोमेटिकदेखि अटोमेटिक सिस्टमहरू पनि गर्ने कि भन्ने सोचहरू छ। अब अझै यसलाई चाहिँ बढाउने, अब यतिमै गरेर त भएन नि होइन।
हो हो
अझै यो कस्तो रहेछ भने गर्न थालेपछि हजुरले अघि भन्नुभयो नि त्यस्तै त्यस्तै हुँदै जाँदो रहेछ क्या। अब यो आवश्यकताहरू पनि बढ्दै जाने रहेछ, अनि अझै यो पो गरौँ कि अझै यो गरौँ भन्ने एउटा लालची जस्तो पनि या के हो भन्ने, अब त्यसलाई त्यो सपनाहरू झन् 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 धेरै आउने रहेछ क्या। यो भएपछि त बढ्ने नै भयो।
यसको सम्भावना चाहिँ राम्रै देख्नु, फलामको सम्भावना राम्रै देख्नुहुन्छ।
हो हो, हामीले चाहिँ राम्रै देख्छौँ, अब हेरौँ।
अन्तमा तपाईँलाई हाम्रा दर्शकहरू हेरिराख्नुहुने दर्शकलाई केही भन्नुपर्ने के छ, केही छ?
अब मलाई के लाग्छ भने म हिजो विदेश बसेर आएँ होइन, अनि हामी सबैजना सकिन्छ भने सबै फर्कौँ, आउँ, के गरौँ, नेपालमा भविष्य छ है अब होइन, जे गर्दा पनि हुन्छ है। एउटा पानीपुरी र छटपटे बेच्दा पनि मान्छेले महिनाको 1.5 लाख रुपियाँ कमाएको मैले देखेँ नेपालमा।
ए नेपालमा?
यही भाइरल रोडतिर होटल व्यवसायीहरूले तपाईँको महिनाको सबै स्टाफहरूलाई दिएर घर भाडातिर पनि 4-5 लाख कमाएको मैले आँखाले देखेँ।
ए
यो पनि पानीपुरी र चटपटे बेच्दा पनि 1.5 लाख महिनाको कमाएको मैले देखेँ। अब नेपालमा गर्न सकिने रहेछ है भन्ने चाहिँ मैले देखेँ। हो, शान्ति सुरक्षाको हिसाबले पनि यहाँ धेरै राम्रो देखेँ, पहिला जस्तो थियो त्यस्तो छैन।
छ हजुर।
तपाईँ 10 बजे राति हिँड्नुहोस् होइन, तपाईँलाई केही हुनेवाला छैन यहाँ, तपाईँलाई चाहिँ एकदम राम्रो वातावरण छ मैले देख्दाखेरि। अहिले मान्छेले चाहिँ अब भन्छ नेपालमा गएर फस्छ अरे, यस्तो गर्छ अरे, फसाउँछ अरे, हरेक भन्छ होइन।
होला, त्यस्तो मान्छे पनि हुन्छ होइन, तर चाहिँ त्यति साह्रो चाहिँ नेपालमा डर मान्नु पर्दैन। साथीभाइहरू सबैजना आएर आफ्नो आफ्नो के अरे चाहिँ कामहरू गरे, नेपालमै पनि राम्रो छ भन्ने चाहिँ मलाई लाग्छ अहिले।
त्यो वैदेशिक यात्राको बारेमा थोरै भनिदिनु, कसरी जानुभयो, के गर्नुहुन्थ्यो पहिला, कस्तो थियो, के थियो आफ्नो?
पहिला म साधारण एउटा चाहिँ गाउँमा काम गर्ने मान्छे होइन, अब गाउँले किसान, मेरो मोरङ सुन्दर रहेछ होइन, गर्ने मान्छे।
गाउँ चाहिँ कहाँ थियो? ए ए हजुर।
त्यस्तै अब हङकङ जाने एउटा माहौल निस्क्यो, म पनि हङकङ गएँ।
ए त्यो कस्तो थियो त्यो यात्रा चाहिँ, कस्तो कसरी माहौल चाहिँ के गरी कसरी भयो?
अब त्यतिखेर केही नै थाहा नै थिएन, त्यतिखेर म यङ थिएँ होइन, विदेश विदेश भन्यो, म त्यत्तिकै हचुवाकै भरमा पुगेको हो त्यहाँ होइन।
ए हजुर। ए आजको 28 वर्ष अगाडि भने कति वर्षको हुनुहुन्थ्यो लगभग?
हो, त्यतिखेर म 19-20 वर्ष थिएँ लगभग,
19-20 वर्ष। ए कसरी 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 भयो चाजोबाजो, कसरी मिलाउनु भयो, कसरी जानुभयो, त्यहाँ गएर के भयो?
19-20 वर्ष थिएँ। खोइ कसरी मिल्यो मिल्यो त्यत्तिकै त्यो एउटा आफ्नो जाने बेला आएपछि नि त्यो मिलिहाल्दो रहेछ क्या त्यो, त्यस्तो भयो।
ए
गएँ अब त्यस्तै अब हो नि त। अब गएपछि अब मेरो जीवनकालमा मैले हुन त मेरो त्यस्तो एजुकेसन पनि भएन, अरू नेपालमा त्यो जुन पढेको लिएको एजुकेसन वास्तवमा त्यहाँ काम पनि नलाग्ने रहेछ। हाम्रो नेपालीको हामीले गर्ने काम भनेको अब त्यस्तै त्यस्तै नै भयो, खासै राम्रो पनि भएन। तर पनि राम्रै नभए तापनि त्यसले एउटा चाहिँ नि अब होइन, यहाँ बसेँ दुःख गरेँ, अब नेपालमै केही गरेर गर्नुपर्छ है, यो सानोतिनो त्यसको एक्सपिरियन्स, टाइमलाई चिन्ने त्यस्तो चाहिँ हुने रहेछ। हामीले जे भयो भने त्यहाँ गएर धेरै कुराहरू सिक्यौँ, देख्यौँ आँखाले होइन, मेहनत गर्न सिक्यौँ, हङकङले हामीलाई सिकायो होइन, त्यही हो।
आज त्यही सिकी त्यही व्यवहारमा गरिरहेको छौँ होइन?
अब यहाँ आएर म यहाँ आएर बिहान 6 बजेबाट बेलुका 8 बजे 9 बजीसम्म बस्छु, काम गर्छु म आफै होइन, छुट्टी छैन, 7 दिनमा 7 दिनै।
हजुर।
त्यो चाहिँ हङकङले सिकायो,
ए हङकङले त्यो सिकायो होइन?
हङकङले सिकायो।
हजुर, हस्, भेट भयो, खुसी लाग्यो, धन्यवाद।
हस्, thank you sir, thank you, thank you. ल हस् हस्, ल हुन्छ, thank you sir.
तपाईँहरूलाई शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। हस्, धन्यवाद।